Hello everyone, I hope you all are doing good. अनि अब चाहिँ हामी डिए को च्याप्टर नम्बर 7 लाई हेरौँ है। ल, अब योभन्दा अगाडि मैले सबै च्याप्टर हालिदिइसकेको छु, गएर हेर्न सक्छौ तिमीहरू है। अब यो च्याप्टरमा चाहिँ हामी नम्बर थ्योरेटिक अल्गोरिदमहरू पढ्छौँ है। सानो छ च्याप्टर है, अनि धेरै कुराहरू छैन पढ्नलाई, र यसमा पढ्न पनि हामीले जति पनि कुरा छ नि कतै न कतै पहिले पढेको छ एभ्री टपिक है। सो नयाँ कुरा केही पनि छैन यसमा। ओके, सो अब पहिला तिमीहरूले डिस्क्रिट म्याथमेटिक्स अथवा क्रिप्टोग्राफी पनि पढिसक्यो भने चाहिँ यसमा खासै त्यस्तो गाह्रो कुरा केही पनि छैन है। ल, युजली हामीले नम्बरसँग रिलेटेड अब अल्गोरिदमहरू हेर्छौँ है। सो सुरुमा त हामी प्राइम नम्बरसँग रिलेटेड कुराहरू हेर्छौँ, अनि त्यसपछि चाहिँ नि युक्लिड अल्गोरिदम र एक्सटेन्डेड दुइटै अल्गोरिदम हामी हेर्छौँ है। थाहा छ हामीलाई कसरी के सल्भ गर्ने भनेर पहिले पढिसकेको छ है, त्यही पनि म पढाउँछु फेरि पनि। र जिसिडी कसरी निकाल्ने त्यो कुरा हेर्छौँ, र त्यसपछि हामी चाहिँ चाइनिज रिमाइन्डर थ्योरम यो इम्पोर्टेन्ट छ, यसलाई हामी हेर्छौँ। र अर्को एउटा प्राइमलिटी टेस्टिङ छ, यानि कि मिलर रबिन ऱ्यान्डमाइज प्राइमलिटी भन्ने, यसलाई पनि हेर्छौँ है। र यो कहिले सोधा चाहिँ छैन इक्जाममा, ओके। तर के छ भने यो हाम्रो क्रिप्टोमा पनि छ, क्रिप्टोमा फेरि इम्पोर्टेन्ट छ, यहाँ चाहिँ त्यति इक्जाममा सोधा छैन। सो हामी पढ्न चाहिँ पढ्छौँ है त्यसलाई पनि, र यिनीहरूको एनालाइसिस हेर्छौँ। ओके, ल, so let's start this video. सबभन्दा पहिला त हामी बेसिक नम्बरको बारेमा केही बेसिक कुराहरू चाहिँ हामी जानौँ है त। ओके, जुन हामीलाई इम्पोर्टेन्ट हुन्छ, जस्तै डिजिबिलिटी भनेको थाहा छ, कुनै पनि नम्बरले अर्को नम्बरलाई डिभाइड गर्न सक्छ, र डिभाइड गरिसकेपछि जुन हाम्रो रिमाइन्डर छ त्यो 0 आउँछ, र क्वोसेन्ट चाहिँ तिम्रो इन्टिजरमा आउँछ भने त्यो डिभिजिबल छ भन्ने बुझिन्छ। जस्तै 8लाई 2ले डिभाइड गर्नु मिल्छ, किनभने 4ले डिभाइड गर्नु मिल्छ, रिमाइन्डर कति पनि आउँदैन नि है। तर 7लाई मिल्छ र 2ले मिल्दैन भनिन्छ कि है। गर्ने हो भने त 3.5 त आउँछ, तर यसलाई हामी युजली कन्सिडर गरिँदैन, किनभने हामीले डिभाइड गर्नु भनेको फुल्ली जानु पऱ्यो कि इन्टिजरै आउनु पऱ्यो क्वेसनमा है। अथवा 3 गरेर रिमाइन्डर हाम्रो कति आउँछ त भन्दाखेरि 1 आउँछ, यो पनि हाम्रो भएन। जस यसरी let suppose यो चाहिँ नि हाम्रो ए हो रे, यो चाहिँ हाम्रो डी हो रे। Let suppose ए चाहिँ 8 हो, डी चाहिँ हाम्रो 2 हो भने अब यसले यानि कि डीले एलाई डिभाइड गर्छ भने यिनीहरूलाई हामीले यसरी डिनोट गर्न मिल्छ कि डी अनि ए, which means कि डीले एलाई डिभाइड गर्न मिल्छ। ओके, स्ल्यास होइन, सिधावाला है। र यो के हो त अब ट्रु भयो। ओके, यदि डीको भ्यालु चाहिँ नि हाम्रो 2 छ, ए को भ्यालु चाहिँ 8 छ भने यो ट्रु हुन्छ। ओके, यो ट्रु हुन्छ। यदि let suppose डीको भ्यालु चाहिँ नि 7 छ अनि ए को भ्यालु चाहिँ 10 छ भने 7ले 10लाई जान्छ र जाँदैन, राइट? यो के हुन्छ, फल्स हुन्छ है। सो यसरी डिनोट गरिन्छ, यो एउटा दिमागमा राख है। ओके, र अर्को कुरा चाहिँ हाम्रो डीलाई चाहिँ हामीले डिभाइजर भनिन्छ, एलाई चाहिँ अब डिभिडेन्ड भनेर भनिन्छ है। र डी चाहिँ नि हाम्रो एटलिस्ट 1 चाहिँ हुनुपर्छ, अभियसली 1 त हुनै पऱ्यो नि त है, जुन डी छ है, यो एटलिस्ट 1 हुनु पऱ्यो है। यो 1 भन्दा सानो भएपछि त्यो युजली हामीले मानिन्न, एटलिस्ट 2 चाहिँ सरी 1 चाहिँ हुनै पऱ्यो, र अभियसली ए भन्दा सानो हुनु पऱ्यो, अथवा एसँग इक्वल पनि हुन पायो है, जस्तै 8लाई 8ले गर्छ नि त, तर अब यहाँ तलतिर 9 राख्दा बित्तिकै हुँदै हुन्न, त्यही भएर ए यानि कि जुन डिभिडेन्ड छ त्योभन्दा ठुलो चाहिँ हुन पाएन है, त्यही लेखेको छ। र अर्को कुरा डिभाइजर जुन छ है, डिभाइजर दुई किसिमको हुन्छ। जस्तै मैले यहाँ के कतिको लेख्छु, 30को, 30लाई डिभाइड गर्न मिल्ने नम्बरहरू लेखौँ त, 1 हुन्छ, 2 हुन्छ, 3ले जान्छ, 4ले जाँदैन, 5ले जान्छ, 6ले जान्छ, 7 8 9ले जाँदैन, 10ले जान्छ, 15ले जान्छ र 30 आफैले जान्छ। ओके, यसमध्ये 1 अनि यो नम्बर आफै, ओके, यसमध्ये यो फर्स्टको र लास्टको अथवा 1 अनि नम्बर इटसेल्फ, जुन यो दुईवटा डिभाइजर छ, यस्तो डिभाइजरलाई हामीले भनिन्छ ट्रिभियल डिभाइजर भनेर भनिन्छ। र यो बाहेक अरू जति पनि छ तिनीहरूलाई हामीले नन ट्रिभियल डिभाइजर भनिन्छ, जस्तै यहाँ मैले लेखिदिएको छु। ओके, सो ट्रिभियल भनेको आफै र एक, र यो ट्रिभियल डिभाइजर हरेकको हुन्छ। ओके, हरेकको हुन्छ, हरेक नम्बरलाई एटलिस्ट आफूले र वानले त जान्छ नि, अरू नम्बरले जाला नजाला त्यो फरक कुरा छ है, तर एटलिस्ट आफैले र वानले चाहिँ एभ्री नम्बरलाई जान्छ है। र प्राइम नम्बर भनेको के हो त? प्राइम नम्बर भनेको त्यस्तो नम्बर हो जसलाई कोहीले पनि जाँदैन, 1 र आफू बाहेक कोहीले पनि जाँदैन भने त्यो प्राइम नम्बर हो। जस्तै 13 हेर्दा 13लाई 1ले जान्छ, 13 जा, अनि 13 आफैले जान्छ, 1 जा, त्यति हो, अरू कुनै पनि नम्बरले जाँदैन 13लाई है। सो 13 के हो त भन्दाखेरि प्राइम नम्बर हो। प्राइम नम्बर युजली हामीले 1 र 0लाई प्राइमको रूपमा लिँदैन र जुन हाम्रो नेगेटिभ नम्बरहरू छ यो सबैलाई प्राइम कम्पोजिट कुनै पनि कुरामा हामीले लिँदैन कि है, किनभने 1 भनेको सबैभन्दा सानो नम्बर भइहाल्यो, 0 त भइहाल्यो, 0ले केहीलाई डिभाइडै गर्न मिल्दैन, जेले डिभाइड गरे पनि 0 आइहाल्छ। सो हामी जहिले पनि 1 भन्दा ठुलो नम्बरलाई हेर्छौँ प्राइम नम्बर टेस्ट गर्नको लागि। सो 2 प्राइम हो, 3 प्राइम हो, 4 होइन, 5 प्राइम हो, 6 होइन, 7 प्राइम हो, 8 9 होइन, 10 होइन, 11 प्राइम हो, 12 होइन, 13 प्राइम हो, 14 15 16 होइन, 17 हो, 18 होइन, 19 हो, 21 होइन, 23 हो है। सो यो सबै नम्बरलाई आफू र 1ले बाहेक अरूले जाँदैन, these are prime number है। र कमन डिभाइजर भनेको के त? डिभाइजर हामीले हेरिसक्यौँ, कुनै पनि दुईवटा नम्बरको डिभाइजरको लिस्ट निकाल्ने र दुईवटा मध्ये जुन जुन डिभाइजरहरू मिल्छ त्यसलाई हामीले लेख्यौँ भने त्यसलाई भनिन्छ कमन डिभाइजर। सो कुनै पनि दुईवटा नम्बर छ, दुईवटाको कमन डिभाइजर भनेको दुईवटालाई भाग जाने नम्बरहरू, र 1 चाहिँ जहिले पनि कमन हुन्छ है, किनभने 1ले त जसलाई पनि जान्छ। जस्तै let suppose common divisor निकाल्नु पऱ्यो 10 र 15को भने 10लाई 2 र 5ले जान्छ र 1 त आफूले त जान्ने भयो र 10 आफूले पनि जान्ने भयो, 15लाई 1ले जान्छ, 3ले जान्छ, 5ले जान्छ अनि अर्को आफैले जान्छ है। दुईवटा मध्ये कमन डिभाइजर कति भयो? 1लाई युजली हामीले यत्तिकै चाहिँ लेखिँदैन है, कमन डिभाइजर हुन त 1 पनि हो, सो इन्क्लुडै गरिदिउँ ल। सो 1 र 5 चाहिँ हाम्रो के भयो त कमन डिभाइजर भयो है। त्यसै गरी अब अरू पनि लिन मिल्छ, जस्तै कि मैले कति लिएँ त भन्दाखेरि 12 र 18 लिएँ भने कमन डिभाइजर यहाँ के के हुन्छ त? 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ है, अनि त्यसपछि 6 हुन्छ, अनि यहाँनिर पनि त्यही हो, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, 9 पनि हुन्छ है। र 1 र आफू त छँदैछ है, मैले त्यसलाई लिइनँ, त्यो एभ्री नम्बरमा हुन्छ कि है। र 1 त हरेकको कमन डिभाइजर हुन्छ, त्यसलाई लेखिरहनु पर्दैन। जस यहाँनिर तिमीहरूले हेऱ्यौ भने कमन डिभाइजर टन्नै छ दुइटाको, 6 सम्म छ दुइटाको है। सो सबै के हो त कमन डिभाइजर। र कमन डिभाइजरहरूमध्ये जुन सबैभन्दा ठुलो कमन डिभाइजर छ नि त्यसलाई हामीले भनिन्छ HCF, highest common factor, अथवा HCF usually हामीले युज गरिँदैन आजभोलि अहिले ब्याचलरमा, सो हामीले भनिन्छ त्यसलाई GCD, greatest common divisor. So common divisor मध्ये पनि सबैभन्दा ठुलो जुन छ त्यो हो ग्रेटेस्ट कमन डिभाइजर। सो 10 र 15मा 5 हो GCD, अनि त्यसपछि 12 र 18मा 6 हो GCD है। यति कुरा बुझ्नु पऱ्यो ल। र कुनै पनि दुईवटा नम्बर छ, दुईवटा नम्बरको GCD कति पनि छैन, मतलब 1 छ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि रिलेटिभली प्राइम अथवा को प्राइम भनेर भनिन्छ है। दुइटैको मिनिङ एक्चुअली एउटै हुन्छ। ओके, सो रिलेटिभली प्राइम अथवा को प्राइम छ दुईवटा नम्बर अथवा दुईभन्दा बढी नम्बर भने त्यो दुईवटाको GCD 1 आउँछ, त्यही हो है, अरू केही पनि आउँदैन, GCD नै छैन, बेसिकली 1 मात्र छ भने दुईवटालाई हामीले रिलेटिभली प्राइम अथवा को प्राइम भनेर भनिन्छ है। जस्तै कि 13 र let suppose हाम्रो 17 छ है, दुईवटाको एकै हो कि GCD है। 13को 1 र 13 हुन्छ हाम्रो डिभाइजरहरू, यसको 1 र 17 हुन्छ, अनि कमन त त्यही आउने हो। जस्तै 13 र 15को पनि एकै हुन्छ है, 13लाई पनि कसैले जाँदैन 1 बाहेक, र 15लाई जान जान्छ, 3ले जान्छ, 5ले जान्छ, तर कमन हुँदैन, सो एकै आउँछ। सो यो कुरा भयो है। ल, यति कुरा भएपछि अब हामीले GCD निकाल्ने हो कि खासमा युक्लिड अल्गोरिदमले। ओके, युक्लिडियन अल्गोरिदम भन्छ अथवा युक्लिड अल्गोरिदम जे भने पनि हामीले निकाल्ने हो कुनै पनि दुईवटा नम्बरको GCD है। र यो GCD निकाल्नलाई हामीले जुन अल्गोरिदम युज गरिन्छ त्यो अल्गोरिदम यस्तो देखिन्छ। ओके, यस्तो देखिन्छ, यसलाई अहिले बुझिँदैन है, म पहिला एउटा टेबलवाला मेथड तिमीलाई बुझाउँछु, अनि त्यसपछि यो कुरा तिमीले इजिली बुझ्छौ है। सो हामीलाई दिन्छ दुईवटा नम्बर। ओके, म तलतिर इक्जाम्पलै गर्दैन ल। हामीलाई दिन्छ दुईवटा नम्बर 48 र 18 दियो, दुईवटाको GCD निकाल भनेर भन्छ। ओके, हामीले के गर्ने, ठुलो नम्बर र सानो नम्बर हेर्ने, ठुलो नम्बरलाई ए मानिदिने, सानो नम्बरलाई बी मानिदिने। ओके, त्यसपछि हामीले एउटा टेबल बनाउने, टेबलमा के गर्ने त भन्दाखेरि एलाई राख्ने, बीलाई राख्ने, त्यसपछि रिमाइन्डर राख्ने र कोसेन्ट राख्ने। एमा भर्ने ठुलो नम्बर, बीमा भर्ने सानो नम्बर, अनि सानो नम्बरले ठुलो नम्बरलाई डिभाइड गर्ने एभ्री टाइम। ओके, 18ले 48लाई डिभाइड गरौँ है। ओके, 18ले यदि 48लाई डिभाइड गर्दा कति आउँछ कोसेन्ट त्यो यहाँ लेख्ने, र रिमाइन्डर कति आउँछ त्यो यहाँ लेख्ने। ओके, सो कोसेन्ट त I guess 2 आउला, रिमाइन्डर कति आउँछ 36 हुन्छ, 18 दुना अनि 4 12 आउँछ है। र नेक्स्ट स्टेपमा के गर्नु त भन्दाखेरि अहिलेको बीको भ्यालु नेक्स्ट स्टेपमा ए हुन जान्छ र अहिलेको रिमाइन्डरको भ्यालु नेक्स्ट स्टेपमा के हुन जान्छ त भन्दाखेरि बी हुन जान्छ के, र सेम कुरा रिपिट हुन्छ। ओके, भन्नुको मतलब जुन नेक्स्ट स्टेपमा के हुन्छ अरे अहिलेको बीको भ्यालु नेक्स्ट स्टेपमा ए हुन्छ र अहिलेको रिमाइन्डरको भ्यालु, रिमाइन्डर भनेको बेसिकली ए मोड बी त हो अगाडिको है, ए मोड बीको भ्यालु चाहिँ नेक्स्ट स्टेपमा के हुन जान्छ त भन्दाखेरि बी हुन जान्छ, अथवा रिमाइन्डर चाहिँ तिम्रो नेक्स्ट स्टेपमा बी हुन जान्छ। ओके, ल अब फेरि त्यही कुरा रिपिट गर्ने है, 12ले 18लाई गर्ने, एक जान्छ, रिमाइन्डर कति बच्छ 6 र भयो। अब नेक्स्ट स्टेपमा हामीले यसरी स्वाप गर्ने है अथवा रिप्लेस गर्ने। सो यहाँ 12 आयो, यहाँ 6 आयो। ओके, अब 6ले 12लाई 2 जान्छ, रिमाइन्डर आउँछ 0 र फेरि एकचोटि रिप्लेस गर्ने है, यहाँ 0 आयो, यहाँ 6 आयो। अब जब हाम्रो बी 0 आउँछ, अब त 0ले 6लाई डिभाइड गर्नु मिल्दैन, सो यहाँनिर हामी स्टप हुने अथवा रिमाइन्डर 0 आउँदा बित्तिकै हामी स्टप हुने र लास्ट नन जिरो रिमाइन्डर चाहिँ हाम्रो के हुन्छ त जिसिडी हुन्छ। अथवा हामी चाहिँ नि जब हाम्रो बीको भ्यालु 0 आउँछ स्टप हुने र त्यही स्टेपमा जुन हाम्रो बीको भ्यालु हुन्छ, सरी ए को भ्यालु हुन्छ, त्यो ए को भ्यालु चाहिँ के हो त भन्दाखेरि हाम्रो जिसिडी हो। यसरी भन्न पनि मिल्यो, एउटै कुरा भयो। ओके, ल यही नै हाम्रो युस्लिडियन अल्गोरिदम हो। सो यहाँनिर त्यही लेखाएको छ हेर है, युस्लिड एबी भयो। ओके, अब यदि बीको भ्यालु 0 छ भने त ए को भ्यालु जे छ रिटर्न गरिदिने है, किनभने हेर त बीको भ्यालु 0 भयो भने ए जे छ त्यही रिटर्न गरिदिने, त्यही हुन्छ हाम्रो जिसिडी। तर युजल्ली सुरुमा त हुँदैन, सो सुरुमा हामी के गर्छौँ त भन्दाखेरि के रिटर्न गर्छौँ त युस्लिड बी अनि ए मोड बी गर्छौँ। ओके, सो बीमा हाम्रो के आउने भयो त भन्दाखेरि अहिलेको चाहिँ नि त्यो भ्यालु आउने भयो। सो त्यो बी गएर कहाँ बस्छ त नेक्स्ट टाइम भन्दाखेरि एमा गएर बस्छ र अहिलेको रिमाइन्डर गएर नेक्स्ट टाइम कहाँ गएर बस्छ त बीमा गएर बस्छ। यही कुरा रिकर्सनमा चलिरहेको छ है। र यहाँ नि त्यही नै लेखेको छ, एकचोटि you can see it है त। र यसलाई एज अ अल्गोरिदम गर्दाखेरि सुरुमा हामी यसलाई कल गर्छौँ। ओके, एबी भयो। नेक्स्ट टाइम के हुन्छ, ए को ठाउँमा गएर बस्छ अहिलेको बी, अफकोर्स यहाँ गएर बसेको छ ए को ठाउँमा, र बीको ठाउँमा गएर बस्छ अघिको ए मोड बी है, which is like 12। र फेरि यो कल हुन्छ, अब ए को ठाउँमा गएर बस्छ अघिको बी, यहाँ गएर बस्छ A mod B which is 6। र नेक्स्ट कल हुन्छ है, नेक्स्ट टाइम कल हुँदा अहिलेको यो गएर बस्छ यहाँ र बी हुन्छ 0, र बी जब 0 हुन्छ हामी एलाई रिटर्न गरिदिन्छौँ र ए नै हाम्रो के हुन्छ त जिसिडी हुन्छ। ओके, ल र यसको एनालाइसिस गर्नुपर्दा चाहिँ एभ्री टाइम सब प्रब्लम हाम्रो 2ले डिभाइड भएको छ, सो n/2 भयो है। यस्तो हुँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो टाइम कम्प्लेक्सिटी Tn/2 हुन्छ है। र एभ्री टाइम जब हामी चाहिँ नि यो अपरेसनहरू गरिरहेछौँ ए मोड बी यो वाला अपरेसनहरू, यो वाला अपरेसनले हामीले चाहिँ एभ्री टाइम कति लिन्छ त भन्दाखेरि हाम्रो हरेक पटक गर्दाखेरि चाहिँ 1 लिन्छ है। ओके, एभ्री टाइम 1 लिन्छ र एन पटक गऱ्यो भने कति लिने भयो त भन्दाखेरि एन पटक लिने भयो है। सो दुइटालाई जोडौँ, यसको हाम्रो के हुन्छ त भन्दाखेरि लग एन हुन्छ I guess है। यसको चाहिँ हाम्रो एन भइहाल्यो, यो मध्ये यो चाहिँ हाम्रो अब हामीले सिलेक्ट गर्छौँ। ओके, लग एन चाहिँ, सो बिग अफ लग एन चाहिँ हाम्रो के हुन्छ त टाइम कम्प्लेक्सिटी हुन्छ है त। सो अब हामी कुरा गरौँ एक्सटेन्डेड युस्लिड अल्गोरिदमको। यसमा पनि सेम कुरा नै लागु हुन्छ, तर यसमा एउटा एक्स्ट्रा कुरा हामीले बढी निकालिन्छ कि है। यसमा हामीले ए र बी निकालिन्छ, जिसिडी त निक्लियो। ओके, let's suppose ए र बी होइन एक्स why भनौँ, जसमा बुझाइन्छ त राम्रोसँग। सो हामीलाई दुईवटा नम्बर दिन्छ, दुईवटाको जिसिडी निकाल्न भन्छ है, र एक्स र वाइको भ्यालु निकाल्न भन्छ। अब जब एक्स र वाइको भ्यालु निकाल्न भन्यो भने हामीले एक्सटेन्डेड युज गर्ने हो है। यसबाट जिसिडी एबी त निक्लि नै हाल्छ। ओके, जिसिडी एबी त निक्लि नै हाल्छ र अर्को दुईवटा एक्स्ट्रा एक्स why भन्ने भ्यालु पनि निक्लिन्छ। र एक्स why भनेको यस्तो भ्यालु हो, एक्सले एलाई चाहिँ नि मल्टिपल गर्यो र वाइले बीलाई मल्टिपल गर्यो भने त्यसले तिमीलाई जिसिडी दिन्छ कि ए र बीको। सो यस्तो खाले भ्यालु हो एक्स र वाइ है। So x into A plus y into B equal to A र बीको जिसिडी, यस्तो खाले रिलेसन छ भने त्यो एक्स र why value हामीले निकाल्छौँ। र एभ्री स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि एउटा कुरालाई चाहिँ हामीले हेर्छौँ, एउटा रिलेसनलाई हेर्छौँ है। र एभ्री स्टेपमा हामी के गर्छौँ त, जसरी यहाँनिर हेर त एबिआरक्यू गरेर टेबल बनायौँ नि है। एभ्री स्टेपमा हामीले टेबल बनाउँदाखेरि S1 S2 र S sorry x1 x2 र एक्स राख्छौँ, y1 y2 र वाइ राख्छौँ। ओके, र x1 x2 र एक्सको बिचमा कस्तो रिलेसन हुन्छ त भन्दाखेरि एक्स भनेको x1 minus quotient into x2 हुन्छ, वाइ भनेको y1 minus quotient into y2 हुन्छ है। र सुरुमा x1 को भ्यालु हामीले 1 राखेर इनिसिएट गर्छौँ है, सुरुमा त भ्यालु हुन्न हाम्रो, अनि 0 राख्छौँ।
एक्स टूको, अनि वाइ वानको 0 र वाइ टूको 1 राख्छौँ। यसरी हामी भ्यालु इनिसिएट गर्दै जान्छौँ है। ल ओके, यसलाई एकचोटि हेरौँ है त यहाँनिर। सो हामीलाई के दिएको छ त भन्दाखेरि यहाँनिर यो 99 दिएको छ, बी चाहिँ नि हामीलाई 78 दिएको छ। ओके, कुन ठुलो? 99 ठुलो छ, सो ठुलोलाई ए मान्यो, ठिक छ, ए भइहाल्यो। यहाँ म अर्को कलर युज गर्छु है त। ल यो ए भइहाल्यो। ओके, अनि यहाँ क्वेसन छ। ओके, सो यस्तो भयो, कस्तो भाङ्गो भयो के मे भाङ्गो हुन्छ त जति बेला नि। ल के भएन। अनि अब हेर है, जस्तै यहाँ के भयो भने एबी भयो, ओके are भयो, यो सेम युक्लिडियनकै जस्तो हो र यहाँ यो गर्ने पनि युक्लिडियनै जस्तो माथि हेरे जस्तो है। सो एभ्री टाइम 78ले 99लाई गर्ने, क्वोसेन्ट 1 आउँछ, रिमाइन्डर 21 आउँछ। सो are जान्छ बीको ठाउँमा र बी जान्छ ए को ठाउँमा। सो 21ले 78लाई गर्छ, 3 जान्छ, 3 क्वोसेन्ट आयो, रिमाइन्डर तिम्रो कति आउँछ त भन्दाखेरि 15 आयो। अब 15 गयो यहाँनिर र 21 गयो यहाँनिर। ओके, 21 15 भयो, रिमाइन्डर आउँछ 6, क्वोसेन्ट आउँछ 1। ओके, अब 6 र 15 गर्दाखेरि रिमाइन्डर हाम्रो क्वोसेन्ट 2 आउँछ, रिमाइन्डर 3 आउने भयो। फेरि 3 यहाँ गयो, 6 यहाँ गयो है, अनि यस्तो गर्दाखेरि यहाँ 0 आयो। र जब हाम्रो यस्तो आउँछ यो स्टेपमा पुग्छौँ, यानि कि बी जब 0 आउँछ हामी स्टप भएर ए चाहिँ जुन भ्यालु छ त्यो हाम्रो जिसिडी हुन्छ है। ओके, यो भयो। र एभ्री टाइम हामीले क्वोसेन्ट निकालिराखौँ है, र यो क्वोसेन्ट अब यता युज हुन्छ है। अब यतातिर हामीले एक्स र वाइको भ्यालु निकाल्नलाई x1, x2 र एक्स, y1, y2 र वाइ पनि एभ्री स्टेपमा निकाल्छौँ। तर सुरुमा x1 र x2 को भ्यालु हामीलाई थाहा हुन्न। सो इनिसिएट गर्न x1 को भ्यालु 1 अनि x2 को 0, y1 को 0, y2 को 1 राख्छौँ सुरुमा इनिसियल्ली। मैले अघि नै भनेको थिएँ तिमीहरूलाई है, माथि पनि कता बुझाएको थिएँ है। सो त्यो भ्यालु राखेर हामी इनिसिएट गर्छौँ है, यहाँ बुझाएको थिएँ। ओके, ल सो हामी कसरी इनिसिएट गर्ने, x1, x2, y1, y2 को भ्यालु 1 0 0 1 राख्ने है। र हामीसँग अर्को रिलेसन त छ नै, यहाँ दिएको छ एक्स भनेको x1 minus q into x2 हुन्छ। सो x1 1 छ, x2 0 छ, क्यू चाहिँ 1 छ। यसलाई हिसाब गरेर एक्सको भ्यालु 1 आयो। ओके, त्यसै गरी वाइको पनि यो रिलेसन छ गर है, y1 र y2 छ, क्यू पनि छ। क्यू चाहिँ यही स्टेपको युज गर्ने, जुन स्टेपमा तिमीले हिसाब गरिरहेको छौ त्यही स्टेपको क्यू युज गर्ने, यो स्टेपमा 1 युज गर्ने। सो यसरी -1 आयो। अब के गर्नु त भन्दाखेरि नेक्स्ट स्टेपमा अब के गर्नु त भन्दाखेरि अघि हामीले अगाडि जुन गऱ्यौँ यस्तै गरिदिने। x2 को भ्यालु अब x1 मा जान्छ अनि x को भ्यालु अब x2 मा जान्छ। ओके, त्यसै गरी y2 को भ्यालु y1 मा जान्छ, y को भ्यालु y2 मा जान्छ। अब नेक्स्ट स्टेपमा हाम्रो x1 x2 पायौँ हामीले, y1 y2 पायौँ। अब फेरि x र y निकालौँ। ओके, अब क्वोसेन्ट कुन युज गर्नु पर्यो, 3 युज गर्नु पर्यो यही स्टेपको। सो सेम युज गरौँ, 3 आयो, यहाँ 4 आयो। फेरि हामीले गऱ्यौँ यसलाई यता, यसलाई यता गऱ्यौँ। सो x1 x2 अनि y1 y2 पायौँ है। फेरि यही फर्मुला लगायौँ र क्वोसेन्टको भ्यालु 1 राखेर 4 र -5 निकाल्यौँ, त्यही गऱ्यौँ। ओके, यहाँ पनि -4 र 14 निक्ल्यो, फेरि त्यही रिप्लेस गर्ने काम गऱ्यौँ, यहाँ 26 र -33 निक्ल्यो। अब फेरि हेर, फेरि हामीले रिप्लेस गरौँ यसरी। ओके, यहाँ आयो 11, यहाँ आयो 26, यहाँ आयो 14, यहाँ आयो -33। अब यो स्टेपमा हामी स्टप हुने, जुन स्टेपमा हाम्रो यहाँ 0 आएको छ त्यही स्टेपमा स्टप हुने, किनभने यहाँनिर क्वेसन छैन, हिसाब गर्नु मिल्दैन। सो अब यो स्टेपमा जुन तिम्रो x1 को भ्यालु छ त्यही नै x को भ्यालु हुन्छ, जुन तिम्रो y1 को भ्यालु छ त्यही नै तिम्रो y को भ्यालु हुन्छ। ओके, सो GCD हाम्रो आयो 3, x को भ्यालु हाम्रो आयो -11, y को भ्यालु हाम्रो आयो 13, 14 होला है, कति हो y को भ्यालु 14 हो, 14 आयो। ओके, ल सो यो कुरा भयो। ओके, अब यहाँनिर यो रिलेसन काम गर्छ है। सो मैले के भनेको थिएँ, GCD a, b भनेको कति हुन्छ, XA plus YB हुन्छ भनेको थिएँ। सो हेर त, x into a y into b गरेर तिम्रो 3 नै आउँछ, जुन तिम्रो GCD हो दुइटाको। ओके, ल सो यसरी हामीले एक्सटेन्डेड युक्लिडियन युज गर्छौँ। र यदि तिमीहरूले यसको चाहिँ नि तिमीले अल्गोरिदम हेऱ्यौ भने अलि बुझ्न गाह्रो छ है, किनभने यसले ब्याक ट्र्याकिङको युज गर्छ कि। ओके, ब्याक ट्र्याकिङको युज गर्छ। हामीले चाहिँ नि यो अल्गोरिदम लगाएर सल्भ गर्नु खोज्यो भने त्यो पछि पछि ब्याक ट्र्याक गर्दै जानुपर्छ कि हामी, जुन अलि गाह्रो हुन्छ हामीलाई गर्न। त्यही भएर हामीले योभन्दा पनि टेबलबाटै गर्छौँ हामीले है। अहिलेको युक्लिडियनको त गाह्रो थिएन है, यसको चाहिँ गाह्रो छ है। सो एभ्री टाइम हामी अभियसली एबी पास गर्छौँ फङ्सनमा है। बी 0 आयो भने हामी ए 1 र 0 चाहिँ नि रिटर्न गरिदिन्छौँ। ओके, अदरवाइज हामी के गर्छौँ त भन्दाखेरि बी अनि त्यहाँपछि ए मोड बी, ओके, यो चाहिँ हामी रिटर्न गरिदिन्छौँ है। यहाँ बी यहाँनिर जान्छ, यो यहाँनिर, यो यहाँनिर गयो, यसरी रिप्लेस हुन्छ है। सो यो एल्गोरिदमले यसरी काम गर्छ युजल्ली। र लास्टमा हाम्रो रिटर्न आउँछ जिसिडी एक्स र वाइ है। यो बुझ्न गाह्रो छ, त्यही भएर अलिअलि घोकेर जाँदा हुन्छ है त तिमीहरूले। ल, र यसको एनालाइसिस सेम युक्लिडियनकै जस्तो हो, लग अफ एम। अब हामी अर्को टपिक हेरौँ, चाइनिज रिमाइन्डर थ्योरम। यो I guess हाम्रो लास्ट टपिक होला यो च्याप्टरको है, र मिलर रबिन पनि छ, सरी। सो चाइनिज रिमाइन्डर कस्तो छ भने यो एकदम इजी छ, यो तिमीले डिस्क्रिट म्याथमा पनि पढेको टपिक हो है। जस्तै एउटा कुरा के बुझ्नुपर्छ भने तिमीलाई जस्तै एकजनाले के भन्यो भने एक्स कङ्कुरेन्ट टु, यानि कि तिनवटा धर्का देखायो, ए वान मोड एम वान भन्यो भने यसको मिनिङ चाहिँ के भने, यसरी ब्राकेट पनि लागु हुन सक्छ। यसको मिनिङ चाहिँ के भने जब तिमीले एक्स मोड एम वान गर्छौ नि त्यसको भ्यालु तिम्रो कति आउँछ त भन्दाखेरि ए वान आउँछ, ओके, अथवा ए वान मोड एम वान आउँछ कि है। यो दुईवटा बराबर छ भन्न खोजेँ है। जस्तै कि तिम्रो 5 कङ्गुरेन्ट टु 2 अनि मोड 3 गर्यो भने यसको मिनिङ चाहिँ के भने 5 मोड 3 गर्दाखेरि यसको भ्यालु 2 मोड 3 अथवा बेसिकली 2 मोड 3 भनेको 2 नै हो, 2 आउँछ भन्न खोज्या। यो मिल्यो कि मिलेन? मिल्यो। सो यो के भयो? ट्रु भयो है। सो यो कङ्गुरेन्टवाला कुरा चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले है। सो कङ्गुरेन्ट लेखाएको छ भने त्यसरी भन्न खोज्या हो, इक्वल टु चाहिँ होइन यो है। सो त्यसमा चाहिँ तिमीहरू कन्फ्युज नगर्नु, ओके। ल, सो अब चाइनिज रिमाइन्डर थ्योरमले एक्चुअलीमा के भन्छ त, के कुरालाई सल्भ गर्छ हेरौँ है। सो हामीसँग के रह्यो भने जस्तै हामीलाई एउटा इक्वेसन दियो अरे है, इक्वेसनको सेटहरू दियो अरे, जहाँनिर हामीसँग यस्तो टाइपको इक्वेसन छ अरे है। र यो इक्वेसनमा तिनटैको जुन भ्यालु छ एक्स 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 छ, ओके, यहाँ ए वान ए टू र ए के, ए वान ए टू गर्दा गर्दा ए केसम्म छ है, जहाँ जति पनि हुन सक्छ। यहाँ तिनवटा दिएको छ, 4-5 लाखवटा पनि हुन पायो। र मोड एम वान एम टू एम के छ, जहाँनिर चाहिँ नि जुन हाम्रो एम वान एम टू र एम के छ यिनीहरू कस्तो छ त भन्दाखेरि पेयर वाइज रिलेटिभली प्राइम। भन्नुको मतलब चाहिँ एम वान एम टू र एमके अथवा एम वान एम टूदेखि लिएर एम केसम्मको जति पनि नम्बर छ त्यहाँ त्यो सबैको चाहिँ नि जिसिडी वान आउँछ कि एकअर्काले गर्दाखेरि है। सो तिमीले एम वान र एम टूको जिसिडी निकाल्यो भने पनि वानै आउँछ, एम टू र एम थ्रीको निकाल्यो भने पनि वानै आउँछ, एम थ्री र एम फोरको निकाल्यो भने पनि वानै आउँछ। सो कुनै पनि दुईवटाको जिसिडी निकाल्दा त्यो वानै आउँछ भने तिनीहरूलाई पेयर वाइज रिलेटिभली प्राइम भनिन्छ। सो अहिले पढेकै जस्तो को प्राइम नै हो यो, तर यहाँनिर एउटा ग्रुप हुन्छ टन्नै होइन, सेट हुन्छ, त्योमध्ये कुनै पनि दुईवटा उठाएर गर्ने भने त्यसले प्राइमै दिन्छ, मतलब कि त्यो को प्राइम नै हुन्छ अथवा तिनीहरू सबैको जिसिडी एक आपससँग वान हुन्छ है। र यस्तो टाइपको हामीलाई रिलेसन दियो भने अब एक्सको भ्यालु कति हुन्छ त भन्दाखेरि एक्सको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। हामीलाई यो ए को भ्यालु सबैको दिएको हुन्छ अनि यो मोड दिएको हुन्छ, जस्तै क्वेसन यसरी दिएको हुन्छ कि हेर त 1 2 0 दियो, 3 5 7 दियो। अब हामीले यस्तो भ्यालु चुज गर्नु पऱ्यो कि तिनटैलाई यो एक्सले सेटिस्फाई गरोस्। सो एक्स चाहिँ हामीले निकाल्नु पऱ्यो है। ओके, सो एक्स कसरी निकाल्ने त भन्दाखेरि एक्स भनेको capital M one X one A one plus capital M two X two A two plus capital M three X three A three कतिसम्म पुग्छ त्यतिसम्मै एम के एक्स के ए के कतिसम्म पुग्छ त्यतिसम्म मोड क्यापिटल एम गर्नु पऱ्यो। जहाँनिर हामीलाई त यहाँ small M one M two M K दिएको छ है। सो क्यापिटल कहाँबाट आयो त? क्यापिटल एम भनेको बेसिकली जति पनि एमहरू छ सबैलाई मल्टिपल गरेपछि चाहिँ नि हाम्रो क्यापिटल एम आउँछ। र हामीले क्यापिटल एमआई निकाल्नलाई त्यही capital M upon small MI गर्नु पऱ्यो। ओके, भनेको मतलब एम वान निकाल्न capital M by small M one गर्नु पऱ्यो, एम टू निकाल्न capital M by small M two गर्नु पऱ्यो है, एन्ड सो अन। र यहाँनिर जुन एक्स छ, ओके, एम वान भयो, ठिक छ, यसरी निकाल्ने रहेछ। ए वान त हामीलाई दिएकै हुन्छ। अब एक्स वान भनेपछि के त? एक्स वान भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि मल्टिप्लिकेटिभ इन्भर्स हो के एम वानको है, एम वानको मल्टिप्लिकेटिभ इन्भर्स हो है। एक्स टू भनेको एम टूको मल्टिप्लिकेटिभ इन्भर्स, एक्स थ्री भनेको एम थ्रीको multiplicative inverse and so on. भन्नुको मतलब चाहिँ एमआईलाई तिमीले यस्तो भ्यालुले मल्टिपल गर्नु पर्यो कि है, सच that जुन तिम्रो रिमाइन्डर हुन्छ मोड एमआई गर्दाखेरि त्यो तिम्रो 1 आउनु पर्यो कि। भन्नुको मतलब चाहिँ तिमीले यो जुन एमआई यहाँबाट निक्लेको छ है, सो यो एक्सआई भनेको यस्तो नम्बर हो जुनले तिमीलाई एमआईलाई मल्टिपल गर्यो भने र मोड स्मल एमआई गर्यो भने त्यसको भ्यालु 1 आउँछ है। यो मैले तलतिर बुझाइदिन्छु राम्रोसँग। सो यसरी हामीले तिनटै भ्यालु निकाल्ने, क्यापिटल एम, क्यापिटल एमआई अनि त्यहाँपछि एक्सआई निकाल्ने र गर्ने यो कुरा है। यसलाई एकचोटि क्वेसनबाटै हेरौँ, सजिलो हुन्छ। सो सुरुमा हाम्रो फर्मुला हामीलाई थाहा छ है, फर्मुलाको लागि क्यापिटल एम निकाल्नु पऱ्यो। सो यो तिनवटा के हो, यमहरू हो है। यहाँनिर एम वान हो 3, एम टू हो स्मल है सबै 5, स्मल एम थ्री हो 7। र यो तिनवटा हेर त पेयर वाइज प्राइम छ, रिलेटिभली प्राइम छ। भन्नुको मतलब 3 5 को पनि जिसिडी 1 आउँछ, 5 7 को पनि 1 आउँछ, 7 3 को पनि 1 आउँछ, सबैको 1 आउँछ है। ओके, र यहाँनिर जुन हाम्रो यो अगाडिको नम्बरहरू दिएको छ यो सबै के भयो त A1 A2 A3 भयो। ओके, अब हामीले के गर्नु पऱ्यो, क्यापिटल एम निकाल्नु पऱ्यो। क्यापिटल एम भनेको M1 into M2 into M3 हो। Okay, so 3 into 5 into 7 which is 105। अब हेर त क्यापिटल एम वान भनेको के हो, capital M by small m one है। So capital M by small m one which is 35, M two भनेको capital M by small m two 21, M three भनेको capital M by small m three which is 15 है। सो यसरी capital M one M two M three हामीले निकाल्यो। अब हामीले निकाल्नु पऱ्यो एक्सआईहरू, यानि कि x one x two x three निकाल्नु पऱ्यो। मैले के भनेको थिएँ भने क्यापिटल एमआई र एक्सआई गर्दाखेरि र मोड स्मल एमआई गर्दाखेरि यसको भ्यालु आउनु पऱ्यो 1 है। सो यस्तो खाले भ्यालु हामीले एक्सआईको लागि चुज गर्नुपर्ने भएन। सो हाम्रो क्यापिटल एम वान त कति छ, 35 छ। अब 35लाई मैले कतिले मल्टिप्लाई गरेँ र मोड 3 गरेँ भने चाहिँ मेरो भ्यालु 1 आउँछ त नि है, त्यो कुरा हेर्नु पऱ्यो कि। सो 35 इन्टु 1 मोड 3 गरौँ, कति आउँछ, 35 इन्टु 1 35 आउँछ। 35 मोड 3 गर्दाखेरि 2 आउँछ यसको एन्सर। सो 2 आयो, मिलेन, 1 आउनु पर्ने हो। त्यसपछि 2 राखौँ, 35 इन्टु 2 गरौँ, 35 इन्टु 2 मोड 3 गरौँ, 35 इन्टु 2 भनेको कति आउँछ, 69 आउँछ, 70 आउँछ सरी। र 3ले त 69लाई जान्छ भनेपछि 70मा कति हुने भयो त रिमाइन्डर 1 हुने भयो। भनेपछि यहाँनिर 1 आयो। भनेपछि हाम्रो कति हुनुपर्ने रहेछ त भन्दाखेरि 2 भ्यालु भयो भने चाहिँ हाम्रो यो 1 आउनु रहेछ। भनेपछि एक्स वानको भ्यालु कति भयो त 2 भयो। यो 2 भनेको के हो, मल्टिप्लिकेटिभ इन्भर्स अफ 35 हो अथवा क्यापिटल एम वान हो है। भन्नुको मतलब यस्तो खाले नम्बर जसलाई हामीले मल्टिप्लाई गरेर मोड 3 गरेपछि त्यसले हामीलाई दिन्छ 1। ओके, ल त्यसै गरी अरूको लागि पनि निकाल्ने, जस्तै एम टू हाम्रो 21 छ है। अब हेर त, अनि त्यहाँपछि स्मल एम टू हाम्रो 5 छ। सो 21 पहिला 1 राखेर हेरौँ है, 1 मोड 5 गरौँ। यो त यत्तिकै नै 1 आयो नि त, किनभने 20लाई जान्छ 1 रिमाइन्डर रहन्छ भनेपछि 1 भयो एन्सर है। अब कतिसम्म आउँदैन त्यतिसम्म पुग्न पर्ने हामी, तर 1मै आएपछि सकिहाल्यो। यहाँ पनि हेरौँ त 15 इन्टु पहिला 1 राखौँ अनि त्यहाँपछि मोड स्मल एम थ्री भनेको 7 छ है। यसलाई गरेर हेरौँ, यसको भ्यालु पनि 1 आयो भनेपछि सुरुमै मिल्यो। सो एक्स थ्री र एक्स टू 1 भयो, एक्स वान चाहिँ हाम्रो 2 भयो है। अब सबै भ्यालु हामीसँग छ, सो हामी फर्मुला लगाऊँ, एम वान एक्स वान ए वान है, एम टू एक्स टू ए टू। यहाँ क्यापिटल एम नै युज हुन्छ, स्मल एम युज हुँदैन फर्मुलामा, र capital M three x three A three. Okay, 3सम्म छ, तिनवटा छ, सो 3सम्म गर्नु पऱ्यो अनि मोड एम। र यहाँनिर यो इक्वल टु हो, यो कङ्गुरेन्ट होइन, ओके, इक्वल टु हो, यो फर्मुला इक्वल टु हो, कङ्गुरेन्ट होइन है, यो याद राख्नु तिमीहरूले। ओके, ल सो अब कति कति आएको छ हेर्ने, 35 एक्स वान 2 आएको छ, ए वान 1 छ, 21 1 2 भयो, सबै माथिको भ्यालु राख्यो। र यहाँनिर ए थ्री साइड 0 दिएको छ, सो यो पुरै 0 भइहाल्यो। अनि मोड 105 भयो। यो सबै भ्यालु गर्दाखेरि 112 आउँछ, 112 मोड 105 भयो, 112 मोड 105 को भ्यालु कति हुन्छ, 7 हुन्छ। सो 7 हाम्रो के भयो त एक्सको भ्यालु भयो। अब एकचोटि चेक पनि हामीले गर्नु मिल्छ है, यहाँ तिनटैमा 7 राखेर कि यो मिल्छ कि मिल्दैन भनेर। जस्तै 3 मोड 7 गर्दाखेरि 1 आउँछ कि आउँदैन, आउँछ अभियसली, 3 इन्टु 2 6 हुन्छ, 1 रिमाइन्डर रहन्छ। अब 5 मोड 7 गर्दाखेरि 2 आउँछ कि आउँदैन, अभियसली आउँछ, किनभने 5 इन्टु 1 5 हुन्छ, रिमाइन्डर 2 हुन्छ। अब 7 मोड 7 गर्दाखेरि 0 आउँछ, किनभने रिमाइन्डरै रहन्न। भनेपछि तिनटैमा मिल्यो, हाम्रो सोल्युसन ठिक छ है। यसरी चेक गर्ने। ल र अब लास्टमा हामी पढौँ मिलर रबिन ऱ्यान्डमाइज प्राइमालिटी टेस्ट है। अब यो चाहिँ एक्चुअलीमा कस्तो टेस्ट हो भने यसले हामीलाई के को बारेमा पत्ता लगाउन मद्दत गर्छ त भन्दाखेरि एउटा नम्बर हामीसँग हुन्छ, त्यो प्राइम नम्बर हो कि होइन त्यसको बारेमा पत्ता लगाउन हामीलाई मद्दत गर्छ है। र यसले दुईवटा कुरा निकाल्छ, त्यो नम्बर कम्पोजिट हो कि होइन। ओके, कम्पोजिट भनेको प्राइमको उल्टोलाई हामीले कम्पोजिट भनिन्छ, कम्पोजिट हो कि होइन निकाल्छ, अथवा त्यो नम्बर प्राइम हो कि होइन त, यानि कि प्रोभाब्ली प्राइम निकाल्छ कि है। यसले प्राइम नै हो भनेर भन्न सक्दैन, प्राइम हुन सक्छ है, लाइक there is धेरै चान्स छ प्राइम हुने भनेर निकाल्छ कि यसले। यसो प्रोभाब्ली प्राइम भनेर भन्छ कि त यसले कम्पोजिट भन्छ, 100% कम्पोजिट हो भनेर भन्न सक्छ कि त प्रोभाब्ली प्राइम भनेर भन्न सक्छ है। सो एउटा नम्बर दिन्छ हामीले, यदि त्यो टेस्ट चाहिँ पास गर्यो नम्बरले भने त्यसको मतलब त्यो प्राइम हुनसक्छ त्यो नम्बर। यदि त्यसले त्यो टेस्ट चाहिँ नि हामीले फेल गर्यो भने त्यो नम्बर 100% कम्पोजिट हो, प्राइम चाहिँ हुँदै होइन भन्ने हामीले पत्ता लगाइन्छ। ओके, ल, र हामीलाई एभ्री टाइम यो मिलर रबिन ऱ्यान्डमाइज प्राइमेलिटी टेस्टमा जुन नम्बरलाई हामीले टेस्ट गरिन्छ त्यो नम्बर चाहिँ जहिले पनि दुई तिनभन्दा ठुलै हुनुपर्छ। ओके, त्यो कुरा बुझ्नु पऱ्यो। र अब सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन नम्बर हामीलाई दिएको छ नि, म इक्जाम्पलकै रूपमा एउटा कुनै नम्बरलाई लिन्छु है। जस्तै यहाँ मैले 21लाई लिएको छु, सो 21लाई नै मैले लिएँ है। सो यहाँ मैले 21 लिएँ, सो 21लाई मैले टेस्ट गर्नु पऱ्यो है। सुरुमा त 3भन्दा ठुलो हुनु पऱ्यो, 21 3भन्दा ठुलो छ, ठिक छ है। अब मैले के गर्छु भने n minus 1 निकाल्छु। ओके, कति आयो, 20 आयो। ओके, र यो n minus 1लाई मैले कुन फर्ममा लेख्छु त भन्दाखेरि यसलाई मैले 2 को पावर s into d को फर्ममा लेख्छु, जहाँनिर हाम्रो d जुन छ, d चाहिँ हाम्रो के हुनुपर्छ त अड हुनुपर्छ है। अब यहाँ आएको छ 20, सो 2 को पावर 1 इन्टु d गरौँ त हुन्छ कि हुँदैन, 2 को पावर 1 2 हुन्छ, सो मैले इन्टु 10 गर्नुपर्ने हुन्छ 20 निकाल्न। सो यो 1 त मिलेन किनभने यो इभन आयो। अब 2 को पावर 2 राखेर हेरौँ, 2 को पावर 2 4 हुन्छ, 4 इन्टु कति गर्नु पऱ्यो 20 निकाल्न, 5 गर्नु पऱ्यो भनेपछि 5 त अड हो। भनेपछि अब मैले यसलाई कसरी लेख्न मिल्ने रहेछ त भन्दाखेरि n minus 1 यानि कि 20 इक्वल टु 2 को पावर 2 इन्टु 5 को रूपमा लेख्न मिल्ने रहेछ। भनेपछि यसको भ्यालु आयो 2, d को भ्यालु आयो 5, ठिक छ। ल, यो s र d को हामीले भ्यालु निकालियो है। अब हामीले के गर्नु त भन्दाखेरि एउटा ऱ्यान्डम नम्बर चुज गर्ने ए, जसलाई हामीले बेसको रूपमा युज गरिन्छ। र ए ऱ्यान्डमली जे पाए त्यही लाखौँ करोडौँ भ्यालु चुज गरेर हुँदैन। ए हाम्रो 2 भन्दा ठुलो हुन पर्यो, इक्वल पनि हुन पायो, अथवा n minus 2 भन्दा सानो हुनु पर्यो, इक्वल पनि हुन पायो है। सो यो बिचमा हामीले चुज गर्नु पर्यो। ओके, सो 2 भन्दा ठुलो हुनु पर्यो, n minus 2 भनेको बेसिकली 19 भन्दा सानो अथवा 19 पनि हुन पायो है। र युजली हामीले सानै नम्बर चुज गरेको ठिक हुन्छ है। ल, सो मैले चुज गरेँ, जति चुज गरेँ पनि भयो, मैले 3 चुज गरेँ ल, अथवा 2 नै चुज गरेँ, 2 अझ सहिलो होला हिसाब गर्नु है। ओके, ए चुज गरियो, ठिक छ। हामीसँग अब छ ए 2 हो, यन छ हामीसँग, यन कति हो, दिएको नम्बर 21 हो। हामीले यस निकाल्यौँ 2, हामीले डी निकाल्यौँ 5, यो सबै भ्यालु हामीसँग छ। अब हामीले के कुरा कम्प्युट गर्ने त भन्दाखेरि ए को power d mod n compute गर्ने र यसलाई हामी मान्ने एक्स। ओके, अहिलेको लागि यसलाई एक्स मान्ने। सो हामी कम्प्युट गरौँ यसलाई। सो ए को पावर 2 को power d which is 5 mod कति भयो त भन्दाखेरि 21 भयो है। सो 2 को पावर 5 कति हुन्छ त भन्दाखेरि 2 4 8 16 32 हुन्छ। अनि त्यसपछि 32 मोड 21 गऱ्यो भने 11 आउँछ, 11 आयो। र अब यो सुरुमा आएको जुन एक्सको भ्यालु छ, भर्खर यो निकालेको भ्यालु है, त्यसलाई हामी चेक गर्ने। यदि यक्स है, चेक गर्ने है, यदि यक्स मैले यहाँ कहाँनिर लेखेको छु भने यहीँ लेखेको छु है, यदि यक्स हुन्छ है, म सिम्पल भाषामा लेखिदिन्छु, एक्सको भ्यालु आयो 1 है, अथवा एक्सको भ्यालु आयो -1, -1 भन्नु र तिम्रो चाहिँ नि n minus 1 भन्ने एउटै कुरा हो। बेसिकली तिम्रो रिमाइन्डर 20 आउनु र -1 आउनु एउटै कुरा होइन त। -1 1 पुगेन भन्नु हो, 20मा चाहिँ नि 20 भनेको पनि 1 पुगेन भन्नु हो है। सो एउटै कुरा हो बेसिकली। अथवा -1 नलेखेर हामी n minus 1 लेखौँ है। ओके, सो तिम्रो एक्सको भ्यालु यदि 1 आयो अथवा चाहिँ नि n minus 1 आयो, which is यो केसमा 20, यो दुईवटा मध्ये कुनै एउटा आएको थियो भने तिम्रो नम्बर चाहिँ हाम्रो के हुन्थ्यो त भन्दाखेरि प्राइम हुन्थ्यो कि, अथवा यो टेस्ट चाहिँ तिमीले पास गर्थ्यौ। ओके, सो यो दुईवटा भ्यालु आएको भए हामीले यो टेस्ट पास गर्थ्यौँ है, अथवा हाम्रो नम्बर प्रोभाब्ली प्राइम हुन्थ्यो। तर अहिले आयो र आएन, अहिले आयो 11, 1 पनि आएन, 20 पनि आएन, 11 आयो। भनेपछि हामी के गर्छौँ त भन्दाखेरि अब एउटा प्रोसेसलाई रिपिट गर्छौँ यस माइनस वान टाइम्स। ओके, यसको भ्यालु जति निक्लिएको छ त्यो माइनस वान टाइम्स चाहिँ एउटा प्रोसेसलाई रिपिट गर्छौँ र त्यो प्रोसेस के हो, x equal to x square mod n। Okay, र यो एक्स भनेको अघिल्लो एक्स हो है, अघिल्लो एक्स भनेको अहिलेको लागि 11 भयो। अब नेक्स्ट टाइम फेरि हामीले गर्नु पऱ्यो भने त्यो यो एक्सलाई हामी युज गर्छौँ नेक्स्ट टाइम एक्स स्क्वायरमा र फेरि नयाँ एक्स निकाल्छौँ र एभ्री स्टेपमा हामी एक्सलाई कम्पेयर गर्दै जान्छौँ र त्यो स्टेप कति बेरसम्म रिपिट गर्छौँ, जति बेरसम्म एस माइनस वान टाइम हामीले गरिँदैन है। ल, सो हामी यो भ्यालुलाई रिपिट गर्दै गर्दै के गर्छौँ त, निकाल्दै जान्छौँ। अहिलेको लागि निकालौँ सुरुमा है। सो एक्स स्क्वायर कति भयो, एक्स 11 छ, सो 11को स्क्वायर मोड 21 भयो। ओके, 11को स्क्वायर कति हुन्छ, 121 या 121 हुन्छ है। मोड 21 गऱ्यौँ, 121 मोड 21 कति आउँछ, 15 आउँछ है। र हामीले रिपिट गर्नु पनि त यस माइनस वान टाइम हो। यस हामीले कति लिएको छ, 1 लिएको छ कि छैन, छ, सरी 2 लिएको छ नि त एक्स त होइन, 2 आएको थियो नि त माथि होइन र एक्स यस यस त हाम्रो 2 आएको थियो। भनेपछि यस 2 आएपछि यस माइनस वान भनेको 1 टाइम हो। सो एकचोटि बाहेक यसलाई रिपिट गर्न पाइँदैन है। भनेपछि हामीले एकचोटि गऱ्यौँ, अब गर्नु परेन। तर युजल्ली हाम्रो क्वेसनमा 3-4 चोटि पनि हामीले रिपिट गर्नुपर्ने हुनसक्छ है। सो 3 चोटि भएको भए अझ रिपिट गर्थ्यौँ। र एभ्री स्टेपमा के चुज गर्छौँ त भन्दाखेरि एक्सको भ्यालु 1 आएको छ कि एक्सको भ्यालु एन माइनस वान आएको छ चुज गर्छौँ कि हामी, अथवा चेक गर्छौँ हामी है। ओके, सो एभ्री स्टेपमा हामी त्यो चेक गर्छौँ कि है। ल, सो यहाँनिर है सुरुमै एक्सको भ्यालु 1 आएको भए अथवा एन माइनस वान आएको भए त्यो हाम्रो के हुन्थ्यो, टेस्ट पास हुन्थ्यो, त्यो प्रोभाब्ली प्राइम हुन्थ्यो। तर अब फर्स्टमा आएन, अब सेकेन्ड थर्ड फोर्थ अथवा योभन्दा तल हामी जति पनि गर्छौँ त्यसमा यदि एक्सको भ्यालु हाम्रो चाहिँ नि 1 आयो भने त्यो हुन्छ कम्पोजिट, एन माइनस वान आयो भने त्यो हुन्छ पास। ओके, सो यदि यहाँनिर यसको भ्यालु एन माइनस वान यानि कि 20 आएको भए यो पास हुन्थ्यो, यो प्रोभाब्ली प्राइम हुन्थ्यो यो केसमा। यदि 1 आएको भए त्यो कम्पोजिट हुन्थ्यो। ओके, 1 आएको भए हुन्थ्यो कम्पोजिट अथवा अभियसली फेल हुन्थ्यो टेस्ट, अनि 20 आएको भए चाहिँ यो हुन्थ्यो पास अथवा यो हुन्थ्यो प्राइम, प्रोभाब्ली प्राइम। तर यो दुइटै आएन। अब यो दुइटै नआएपछि फेरि यसको भ्यालु निकाल्ने हो हामीले। तर अब निकाल्न परेन कि हामीले रिपिट गर्नु पनि यो process S minus one time हो, हाम्रो यस 2 थियो, सो हामीले एकचोटि त रिपिट गरिसक्यौँ भनेपछि अब हाम्रो सकियो प्रोसेस। र यदि हामीले यहाँ के लेखेको छ भने यो गर्दाखेरि यदि हाम्रो यो दुइटै पनि मिलेन र हाम्रो एस माइनस वान टाइम पनि सकिसक्यो र अब कन्डिसन कुनै पनि सेटिस्फाई भएन एस माइनस वान टाइम सकिँदा भने त्यो हाम्रो नम्बर कम्पोजिट हुन्छ। भनेपछि हाम्रो एस माइनस वान टाइम पनि सकियो, हाम्रो यो दुईवटा कन्डिसन पनि मिलेन, हो नमिलेपछि यो के भयो त कम्पोजिट भयो। ओके, ल यसरी हामीले गर्नु पर्यो है। ल, सो अब अर्को नम्बरको लागि पनि तिमीहरूले गर्न सक्छौ र यो सेम जुन प्रब्लम छ त्यो क्रिप्टोग्राफीमा पनि छ, त्यतै तिमीहरूले हेर्न पनि सक्छौ यसलाई है। ल, सो यो कुरा भयो है त। अब यसलाई हामीले के गर्यौँ त भन्दाखेरि गऱ्यौँ। अब हाम्रो यो च्याप्टर यति नै छ। अब अझ एउटा च्याप्टर बाँकी छ डिएको, हामीले त्यो पनि पढ्छौँ एकछिनमा र त्यो पढिसकेपछि चाहिँ हाम्रो सबै कुरा सकिन्छ डिएको लागि है। ल, सबैजनालाई bye bye, love you all,